टपिक कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान, कम्प्युटर फन्डामेन्टल नलेज भनेर हामी टपिक सुरु गर्छौँ। अब यहाँ भाषाको शब्दबाट के भएको हुन्छ? परिभाषित भएको। केबाट? लेटिन भाषाको शब्द के रहेछ? लेटिन भाषाको शब्द केबाट? कम्प्युटरबाट चाहिँ के भएको रहेछ भन्दा कम्प्युटर भन्ने शब्द चाहिँ परिभाषित भएको मानिन्छ। के रहेछ? लेटिन भाषाको शब्द कम्प्युटरबाट के भएको? परिभाषित भएको मानिन्छ। बुझ्यो? कम्प्युटर भनेको के रहेछ? लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित भएको, जसलाई हामी के मान्छौँ? यो चाहिँ एउटा के हो? कम्प्युटर के हो? कम्प्युटर। यसलाई हामी के भन्छौँ? कम्प्युटर भनेको टु कम्प्युट। के रहेछ? टु कम्प्युट अथवा क्यालकुलेट। टु कम्प्युट पनि भन्न मिल्यो अथवा के पनि भन्न मिल्यो साथीहरू? क्यालकुलेट पनि भन्न मिल्यो। कम्प्युटर भनेको चाहिँ टु कम्प्युट अथवा के रहेछ? टु क्यालकुलेट, गणना गर्ने भन्छ कि। अनि त्यसो भए कम्प्युटर भनेको चाहिँ के हो त? कम्प्युटर भनेको चाहिँ कस्तो डिभाइस? कम्प्युटर भनेको चाहिँ हाम्रो कस्तो डिभाइस हो भन्दा कम्प्युटर भनेको चाहिँ हाम्रो एउटा विद्युतीय उपकरण मानिन्छ। के मानिन्छ? कम्प्युटर भनेको एउटा के डिभाइस? कस्तो उपकरण? विद्युतीय के रहेछ? उपकरण। के रहेछ? विद्युतीय उपकरण। के गर्छ विद्युतीय उपकरण? के गर्छ साथीहरू? के गर्छ विद्युतीय उपकरण? डाटालाई इनपुटको रूपमा लिन्छ। के को रूपमा? डाटालाई इनपुटको रूपमा लिन्छ। अनि त्यसलाई के का लागि पठाउँछ? के का लागि पठाउँछ? भेरी गुड। के का लागि पठाउँछ? प्रोसेसको लागि। ल कमेन्ट गर्ने सबै साथीहरू कमेन्ट गरौँ ल। के का लागि पठाउँछ रे? के का लागि पठाउँछ? के का लागि पठाउँछ? गुड। के का लागि? प्रोसेसका लागि। प्रोसेस गरेपछि के दिन्छ? आउटपुट दिन्छ। आउटपुटमा कम्प्युटरले रिजल्ट दिन्छ कि दिँदैन? रिजल्ट। तर कम्प्युटरमा रिजल्ट भनिन्न, कम्प्युटरमा के भनिन्छ? इन्फर्मेसन भनिन्छ। भनेपछि कम्प्युटर भन्ने शब्द के रहेछ? कम्प्युटर भन्ने शब्द कुन भाषाको शब्दबाट? लेटिन भाषाको शब्द। कुन भाषा? लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित भएको, जसमा कम्प्युटरलाई के भनिन्छ? टु कम्प्युट अथवा के भनिन्छ? क्यालकुलेट। यो कस्तो उपकरण हो? विद्युतीय उपकरण हो। के गर्छ? डाटालाई इनपुटको रूपमा लिन्छ। त्यस पछाडि त्यसलाई के का लागि पठाउँछ? प्रोसेसका लागि पठाउँछ। प्रोसेस गरेपछि के दिन्छ? आउटपुट। आउटपुटमा के दिन्छ? इन्फर्मेसन। भनेपछि कम्प्युटरको सामान्य परिचय चाहिँ के रहेछ? यति भयो। कम्प्युटरको परिचय भन्ने बुझ्यो कि बुझेन? बुझ्यो कम्प्युटरको परिचय? Everyone clear? Okay, ल यहाँसम्म त बुझ्यो। अब त्यसो भए यसलाई मैले थोरै के गर्छु, ल्याङ्ग्वेजमा लेखौँ है। कस्तो हुन्छ त? कस्तो हुन्छ ल्याङ्ग्वेज भन्दाखेरि कस्तो हुन्छ? ल ल कम्प्युटर शब्द चाहिँ अब हेर्ने है। ल कम्प्युटर शब्द मैले त्यसैलाई ल्याङ्ग्वेजमा लेख्छु। कम्प्युटर शब्द केबाट? कम्प्युटर शब्द के रहेछ? लेटिन भाषाको शब्द। ल कम्प्युटर शब्द लेटिन भाषाको शब्द कम्प्युटरबाट। ल लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित भएको भने। ल कम्प्युटर शब्द लेटिन भाषाको शब्द कम्प्युटरबाट के भएको? कम्प्युटरबाट के भएको? परिभाषित भएको भनेर। लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित भएको हो भनेर। कम्प्युटर शब्द के रहेछ? लेटिन भाषाको शब्द कम्प्युटरबाट के भएको रहेछ? परिभाषित भएको मानिन्छ। के रहेछ? लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित भएको, जसलाई के भनिन्छ? विद्युतीय उपकरण। के गर्छ? के गर्छ? डाटालाई इनपुटको रूपमा लिन्छ। भनेपछि डाटालाई के गर्ने साथीहरू? डाटालाई इनपुटको रूपमा प्राप्त गर्ने। डाटालाई के को रूपमा? इनपुटको रूपमा के गर्ने? प्राप्त गर्ने। के गर्ने? डाटालाई इनपुटको रूपमा के गर्छ साथीहरू? रूपमा प्राप्त गर्ने। के गर्ने? प्राप्त गर्ने, कमा प्रयोगकर्ताको निर्देशन अनुसार के रहेछ? प्रयोगकर्ताको निर्देशन अनुसार उक्त डाटालाई प्रशोधन गरी के गरी?
उक्त डाटालाई के गरी साथीहरू? डाटालाई प्रशोधन गरी आउटपुटको रूपमा के दिने? आउटपुटको रूपमा के दिने? आउटपुटको रूपमा इन्फर्मेसन दिने। ल, आउटपुटको रूपमा के गर्ने? इन्फर्मेसन दिने। अहिले मजाले बुझ्ने है, हामीले पछि क्लासमा औपचारिक रूपमा पढिहाल्छौँ र यसबाट आउन सक्ने सबै सम्भावित प्रश्नहरू पनि गर्छौँ। आउटपुटको रूपमा इन्फर्मेसन दिने, कस्तो दिने? विद्युतीय उपकरणलाई। ल, विद्युतीय उपकरणलाई के भनिन्छ? विद्युतीय उपकरणलाई के भनिन्छ साथीहरू? कम्प्युटर भनिन्छ भनेर। ल, विद्युतीय उपकरणलाई के भनिन्छ? कम्प्युटर भनिन्छ। बुझ्यो? ल, भनेपछि के रहेछ? के रहेछ? डाटालाई के रहेछ? इनपुटको रूपमा के गर्ने? इनपुटको रूपमा प्राप्त गर्ने, हैन? त्यस पछाडि के गर्ने? प्रयोगकर्ताको के रहेछ? निर्देशन अनुसार के गर्ने? निर्देशन अनुसार उक्त डाटालाई के गर्ने? उक्त डाटालाई के गर्ने? प्रशोधन गरी के गर्ने? आउटपुटको रूपमा के दिने? इन्फर्मेसन दिने विद्युतीय उपकरणलाई के भनिन्छ? कम्प्युटर भनिन्छ। बुझ्यो कि बुझेन? बुझ्यो? क्लियर एभ्रिवान? बुझ्यो कि बुझेन? ल साथीहरू कमेन्ट गर्ने, ल लाइभमा हुने साथीहरू सबैले कमेन्ट गर्ने, ल सबैले कमेन्ट गर्ने। ल हजुरको मैले हेरिरहेको छु है कमेन्ट। ल सबैले है, ल ल सबैले मी भन्ने लेख्ने, मी इन्ट्रेस्टेड। ल सबैजना साथीहरू ल कमेन्ट गर्ने, कमेन्ट। मैले हजुरको कमेन्ट हेरिरहेको छु आज, कमेन्ट पनि हेर्ने, हजुरसँगको जिज्ञासा पनि मैले लिन्छु। ल ओके, भनेपछि यति कुरा चाहिँ के भयो त? कम्प्युटरको के भयो? डेफिनेसन भयो है। अब त्यसै गरी अर्कोमा लागौँ कम्प्युटरको के को बारेमा? कम्प्युटरको वर्किङ प्रिन्सिपल। त्यसो भए कम्प्युटरको वर्किङ प्रिन्सिपल, कम्प्युटरले कुन आधारमा आफ्नो कार्य सम्पादन गर्छ होला? कम्प्युटरको वर्किङ प्रिन्सिपल, कार्य सिद्धान्त है, वर्किङ प्रिन्सिपल। ल कम्प्युटरले आफ्नो कार्य चाहिँ कुन आधारमा? कम्प्युटरले आफ्नो कार्य भनेको जहिले पनि के को आधारमा? इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज साइकलको आधारमा गर्छ। के को आधारमा? इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज साइकलको। भनेपछि कम्प्युटरले हेर्नु त, कम्प्युटरले के गर्ने? आफ्नो कार्य कसरी, आफ्नो कार्य कसरी गर्छ? इनपुट, अनि त्यस पछाडि के गर्ने? प्रोसेस, इनपुट, प्रोसेस, अनि आउटपुट, आउटपुट, स्टोरेज, स्टोरेज ब्राकेटमा आइपिओएस है, आइपिओएस साइकल। के रहेछ? Input, process, output, storage cycle. Input, process, output, storage साइकलका आधारमा के गर्छ? सम्पादन गर्दछ। ल बुझ्यो? ल कम्प्युटरले आफ्नो कार्य कुन साइकलका आधारमा रे साथीहरू? इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज साइकलका आधारमा सम्पादन गर्छ। बुझ्यो एभ्रिवान? क्लियर? ओके सम्पूर्ण साथीहरू है, हामीले वर्किङ प्रिन्सिपलको के पढ्दैछौँ? कम्प्युटरको कार्य सिद्धान्त पढ्दैछौँ। भनेपछि त्यसो भए कुन साइकलको आधारमा? इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज साइकलको आधारमा। जहाँ डाटा, ल हेर्ने त, डाटा के को रूपमा पठाइन्छ? अघिकै जस्तो हो, डाटा के को रूपमा पठाइन्छ? इनपुटको रूपमा पठाइन्छ, हो कि होइन? डाटा के को रूपमा पठाइन्छ? इनपुटको रूपमा पठाइन्छ। त्यसलाई के का लागि पठाइन्छ? के को लागि? प्रोसेसिङका लागि। भनेपछि के गर्नु पर्यो? प्रोसेसको लागि पठाउनु पर्यो, हो। प्रोसेस गरेपछि के दिन्छ? प्रोसेस गरेपछि के दिन्छ साथीहरू? आउटपुट दिन्छ। गुड, ओके, आउटपुट दिन्छ। आउटपुटमा के दिन्छ? आउटपुटमा के दिन्छ? आउटपुटमा उसले मलाई बुझ्ने कुरो दिन्छ। त्यो बुझ्ने कुरोलाई के भनिन्छ? इन्फर्मेसन अथवा रिजल्ट दिन्छ। यो इन्फर्मेसन भनेको मलाई काम लाग्ने चिज हो कि होइन? मलाई रिजल्ट हो कि होइन? हो। अब त्यसो भए इन्फर्मेसनलाई भोलिको दिनको लागि चाहिएला कि नचाहिएला? चाहिएला। त्यो कारणले गर्दा यसलाई के गर्नु पर्यो? चाहिन्छ भने लङ टर्मको लागि के गर्ने? स्टोरेज लगेर त राख्नु पर्यो। लङ टर्मको लागि राख्ने ठाउँ चाहिँ कहाँ हो त? स्टोरेज। भनेपछि यो इन्फर्मेसनलाई चाहिँ मैले के गर्छु? यहाँ ल्याएर राखिदिन्छु। यसैलाई हामीले कम्प्युटरको के भन्छौँ?
वर्किङ प्रिन्सिपल भन्छौँ। के भनिन्छ अरे? कम्प्युटरको वर्किङ प्रिन्सिपल। ल, कम्प्युटरको के भनिन्छ? कम्प्युटरको के भनिन्छ? हो, कम्प्युटरको के भनिन्छ? वर्किङ प्रिन्सिपल भन्छौँ। बुझ्यो? ल, अब के रहेछ हेर्ने त? डाटा बुझ्यो अब यहाँसम्म? ओके। ल, अब डाटा भनेको के त? डाटा भनेको चाहिँ हामीले के गर्ने, इनपुटको रूपमा दिएको के रहेछ, एउटा र फ्याक्ट्स हो। जस्तो डाटा भनेको चाहिँ कम्प्युटरलाई मैले 2 25 5 26, ल अब यो दिएको भनेको के दिएको कम्प्युटरलाई मैले साथीहरू, यो दिएको भनेको कम्प्युटरलाई मैले के दिएको? डाटा र के दिएको, यो दिएको भनेको मैले के दिएको? डाटा दिएको हो। किन डाटा मात्रै दिएर हुन्न, फेरि के पनि दिनुपर्छ, निर्देशन पनि दिनुपर्छ। भनेपछि मैले कम्प्युटरलाई डाटा र निर्देशन दिएँ। अहिलेसम्म मलाई जानकारी थाहा छ त? अहिलेसम्म मलाई 25 प्लस 26 को रिजल्ट थाहा छ? थाहा छैन। भनेपछि मलाई यसको मिनिङ थाहा छैन। के थाहा छैन? मिनिङ थाहा छैन। अनि यो अहिले जुन 25 र 26 भनेको प्लस भनेको प्रोसेसिङ भएको छ? छैन। भनेपछि यो प्रोसेसिङ भएको पनि छैन। तर जब भनेपछि डाटा के छैन भने डाटा मिनिङ, डाटाको मिनिङ पनि छैन, प्रोसेस पनि छैन। तर जब मैले कम्प्युटरलाई रिजल्टको लागि दिन्छु, यसले मलाई के दिन्छ यहाँ? रिजल्ट 25 प्लस 26 जोडेर मलाई यसले रिजल्ट दिन्छ। रिजल्ट भनेको के दिन्छ? इन्फर्मेसन दिन्छ कि दिँदैन? दिन्छ। अब यसरी इन्फर्मेसन आएपछि मलाई के थाहा हुन्छ, ए 25 र 26 जोड्यो भने यति आउँदो रहेछ। भनेपछि मलाई इन्फर्मेसनले चाहिँ के गर्यो त? मिनिङ दियो। अनि इन्फर्मेसन भनेको प्रशोधन पनि भएको कि नभएको? प्रशोधन भएको कि नभएको? हो, प्रशोधन भएको के। भनेपछि इनपुटको रूपमा डाटा दिन्छौँ र निर्देशन दिन्छौँ। त्यो डाटा र निर्देशनको 25 प्लस 26 को के छ, मिनिङ छ? छैन। भनेपछि यसले मिनिङ दिँदैन। 25 र 26 अहिले प्रशोधन भएको छ? छैन। भनेपछि प्रोसेसिङ पनि हुँदैन। त्यस पछाडि अर्को रिजल्ट आयो कि आएन? रिजल्ट आयो। रिजल्ट आयो कि आएन? आयो। अनि यो रिजल्टले के भन्छ? ठिक छ, 25 र 26 जोड्यो भने यति हो। रिजल्ट भनेको इन्फर्मेसन हो कि होइन? इन्फर्मेसन हो। भनेपछि इन्फर्मेसनले मलाई मिनिङ दियो कि दिएन? दियो। इन्फर्मेसन भनेको प्रोसेसिङ भएको चिज हो कि होइन? हो। भनेपछि डाटा भनेको मिनिङ पनि नभएको, प्रोसेस पनि नभएको, इन्फर्मेसन भनेको मिनिङ पनि भएको, प्रोसेस पनि भएको। भनेपछि के लेख्न मिल्यो? के लेख्न मिल्यो? डाटा भनेको चाहिँ के लेख्न मिल्यो? डाटा भनेको चाहिँ र फ्याक्ट्स एन्ड फिगर, त्यही कुरा छ। ल डाटा है, डाटा भनेको चाहिँ के रहेछ? र फ्याक्ट्स एन्ड फिगर। ल RAW raw facts and figure, ल raw facts and figure process हो। Raw facts and figure, raw facts and figure which are not processed, which are not processed and do not have, which are not processed and do not have specific meaning, do not have specific meaning. ल बुझ्यो नि हैन? डाटा भनेको के रहेछ? Raw facts and figure which are not processed and do not have specific meaning भन्न खोजेको के भनेको? निश्चित जानकारी नभएको। ल के नभएको? निश्चित जानकारी भएको कि नभएको? नभएको। के भएको? नभएको। कस्तो? अप्रशोधित। ल अप्रशोधित तथ्य। ल के रहेछ भने त? निश्चित जानकारी नभएको अप्रशोधित तथ्य चाहिँ डाटा। अब इन्फर्मेसन भनेको के हो? मिनिङफुल फ्याक्ट्स हो कि होइन? इन्फर्मेसन भनेको मिनिङफुल फ्याक्ट्स। ल इन्फर्मेसन भनेको चाहिँ प्रोसेस्ड भएको चिज भनेपछि के रहेछ? यो चाहिँ के रहेछ? The facts and figure. ल the facts and figure, facts and figure which are के रहेछ? Which are processed कि not processed? हो, which are processed. ल which are processed, ल processed and have specific meaning, and have specific Specific meaning. ल, एन्ड have के मिनिङ? स्पेसिफिक मिनिङ भनेको यो चाहिँ के रहेछ? निश्चित जानकारी भएको के रहेछ? निश्चित जानकारी भएको कि नभएको? भएको कस्तो साथीहरू? भएको कस्तो रहेछ? प्रशोधित तथ्य हो कि होइन? ओके, भेरी गुड है त। प्रशोधित तथ्य यति कुरा त हो। भनेपछि ल हेर्ने त, इन्फर्मेसन भनेको चाहिँ facts and figure which are processed and have specific meaning. Data भनेको raw facts and figure which are not processed and do not have specific meaning. भनेपछि डाटा भनेको निश्चित जानकारी नभएको अप्रशोधित तथ्य, इन्फर्मेसन भनेको निश्चित जानकारी भएको प्रशोधित तथ्य। भनेपछि डाटा र इन्फर्मेसनको कुरा बुझ्यो। ओके, त्यसो भए अब हामी अर्कोमा छ कम्प्युटरको विशेषताहरू भनेर, features of computer. Clear everyone? Finish? Clear? Clear कि not clear? Clear, okay. ल त्यसो भए अब हामी फेरि अर्कोमा के रहेछ? फिचर्स अफ कम्प्युटर भन्ने, कम्प्युटरका विशेषताहरू के के छन् त? कम्प्युटरका विशेषताहरू के के छन्? हो, अब त्यो हेरौँ है, फिचर्स अफ कम्प्युटर भनेर। ल, कम्प्युटरका विशेषताहरू भनेको चाहिँ फिचर्स भयो सक्यो एभ्रिवान क्लियर? जुममा हुने साथीहरू क्लियर कि not clear? ल त जुममा हुने साथीहरूलाई कमेन्ट गर्ने, जुममा हुने साथीहरू कोही लाइभमा हुने साथीहरू पनि जुममा आउन सक्नुहुन्छ है, जुममा। ल ओके, अब त्यसो भए यसको विशेषताहरू भनेर ल फिचर्स अफ कम्प्युटर, ल फिचर्स है, फिचर्स अफ कम्प्युटर के के हुन्छ? अब यसको डिटेल ऊ भन्दा नि फिचर्स के के? फिचर्स भनेको एउटा स्पिड, के रहेछ? स्पिड। स्पिड भनेको कम्प्युटरले के गर्छ? तीव्र गतिमा, मैले यसको अहिले लेखेँ मात्रै है, बुझौँ मात्रै, पछि हामी क्लास फर्मल्ली हुँदा त्यहाँ पनि पढ्छौँ। स्पिड भनेको तीव्र गतिमा के गर्ने? कार्य सम्पादन गर्ने विशेषतालाई के भनिन्छ? स्पिड। जब हामीले कम्प्युटरलाई डाटा निर्देशन दिन्छौँ, त्यो दिएको डाटा निर्देशन बमोजिम कम्प्युटरले तीव्र गतिमा के गर्छ? कार्य सम्पादन गर्ने विशेषता भनेकै के हो त? स्पिड। बुझ्यो कि बुझिएन? ओके, अब त्यसै गरी दोस्रोमा अर्को के छ? मेमोरी। मेमोरी भनेको कम्प्युटरमा हामीले इनपुटको रूपमा के दिन्छौँ? इनपुटको रूपमा डाटा दिन्छौँ। अनि आउटपुटको रूपमा के प्राप्त गर्छौँ? आउटपुटको रूपमा इन्फर्मेसन प्राप्त गर्छौँ कि गर्दैनौँ? हो। अब यसरी डाटा इनपुटको रूपमा दिएको डाटालाई सर्ट टर्म र आउटपुटको रूपमा प्राप्त गरेको इन्फर्मेसनलाई लङ टर्मको लागि के गर्छ? स्टोर गर्छ भने त्यो चाहिँ हाम्रो के हो त? मेमोरी रहेछ। के रहेछ? मेमोरी। बुझ्यो? स्पिड भनेको तीव्र गतिमा कार्य सम्पादन गर्छ, मेमोरी भनेको दिएको इनपुटको रूपमा दिएको डाटालाई सर्ट टर्म, आउटपुटको रूपमा प्राप्त गरेको इन्फर्मेसनलाई लङ टर्मको लागि राख्ने। अर्को एकुरेसी। एकुरेसी भनेको कम्प्युटरले जहिले पनि 100% सही नतिजा दिन्छ कि दिँदैन? दिन्छ। तर कुन बेला दिन्छ? दिएको निर्देशन ठिक हुनु पर्यो। कुनै मान्छेलाई राम्रो बोल्यो भने राम्रै जवाफ दिन्छ, तर त्यो मान्छेलाई एक पड्कन दिन्छ, एक चड्कन दिन्छ, त्यसले पनि तपाईँलाई एक चड्कनै हान्छ। त्यस्तै गरी कम्प्युटरलाई निर्देशन दिन्छौँ, सही निर्देशन दिन्छौँ, उसले 100% सही नतिजा दिन्छ। 2 + 3 दिँदा 100% 5 हो कि होइन? 5 हो। तर यसैमा 2 प्लस माइनस एस्ट्रिक, ल अब 3 5 दिन्छ मलाई, दिन्छ दिँदैन? किन? दिएको निर्देशनै गलत छ। भनेपछि कम्प्युटरलाई दिएको निर्देशन सही भएमा कम्प्युटरले के गर्ने? 100% सही नतिजा दिने विशेषतालाई हामी के भन्छौँ? एकुरेसी। बुझ्यो कि बुझिएन? ओके, अब अर्को छ अटोमेटिक। अटोमेटिक भनेको कम्प्युटरले के गर्छ? स्वचालित रूपमा कार्य सम्पादन गर्छ, आफै काम गर्छ। हो, आफै त काम गर्छ, तर के चाहिँ दिनुपर्छ? निर्देशन चाहिँ दिनुपर्छ। आफै काम गर्छ चाहिँ हो, तर उसले काम गर्दा काम गर्नको लागि मैले निर्देशन चाहिँ दिनुपर्छ भनेको है। मान्छेले खाना त पकाउँछ, तर उसलाई खाना पकाउनको लागि चामल चाहिँ दिनुपर्छ, पानी दिनुपर्छ, ग्यास दिनुपर्छ भने जस्तो मात्रै हो। उसले कुनै मान्छेले खाना पकाउँछ जान्दछ, तर उसलाई खाना पकाउन जाने पनि उसलाई मैले चामल दिनु पर्यो, के के दिनु पर्यो? कुकर दिनु पर्यो, पानी दिनु पर्यो, ग्यास दिनु पर्छ कि पर्दैन? हो, त्यसै कम्प्युटरमा निर्देशन चाहिँ दिनु पर्यो, तर भित्रको काम ऊ आफैले गर्छ। भन्न खोजेको 5 + 2 10 भागा कति? 5। ल यति आयो भने 5 + 2 इन्टु कति? 2, 5 + 4, 4 + 9, मैले कति स्टेप लाग्यो? 3 स्टेप। तर कम्प्युटरलाई दिएको भए एकैचोटि के गर्थ्यो? 9 दिन्थ्यो। भने चाहिँ निर्देशन चाहिँ दिनु पर्यो, भित्रको क्यालकुलेसन के गर्दो रहेछ? ऊ आफैले गर्दो रहेछ। क्लियर कि not clear?
ओके, त्यसो भए अब हामी लाग्छौँ अर्कोमा भर्सटाइल। भर्सटाइल भनेको के रहेछ? कम्प्युटरले एउटै टाइममा धेरै काम गर्न सक्छ कि सक्दैन? कम्प्युटर एउटै टाइममा धेरै काम गर्न सक्छ साथीहरू? सक्छ कि सक्दैन? हो, जस्तो मैले मुभी हेर्दै, च्याटिङ, साथीसँग च्याटिङ गर्दै कुनै डकुमेन्ट क्रिएट गर्न मिल्छ कि मिल्दैन? मिल्छ। भनेपछि कम्प्युटर कस्तो डिभाइस रहेछ? भर्सटाइल, एउटै टाइममा धेरै काम गर्ने। अब अर्कोमा अहिले यहाँ धेरै साथीहरूलाई अल्छी लाग्यो, लाइभमा हुने साथीहरू पनि यो सर कति बोल्या, चुप लाएर सुत्दै हुन्थ्यो, सुत्न गयो हुन्थ्यो, म पनि सुत्थेँ, म नि पढ्नै झ्याउ लागेछ भन्ने। अनि कम्प्युटरले पनि त्यसै भन्छ, यसले कति यो मास्टरले मलाई कति चलाएको, प्लिज सट डाउन मी भन्छ। भन्छ कम्प्युटरले? भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? हो, कम्प्युटरले कहिले त्यसो भन्छ? भन्दैन। किन भन्दा ऊ कहिले पनि काम गरेर अल्छी पनि मान्दैन, थाक्दैन पनि। भनेको कम्प्युटरले आफ्नो काम गर्दा कहिले पनि अल्छी पनि नमान्ने र नथाक्ने पनि विशेषता भनेको चाहिँ डिलिजेन्स। यहाँसम्म बुझ्यो? अब हेर्ने, थोरै रिभ्यू गरौँ है। स्पिड भनेको के रे? तीव्र गतिमा कार्य सम्पादन गर्ने। मेमोरी भनेको इनपुटको रूपमा के दिने? डाटा। त्यो डाटालाई सर्ट टर्म। आउटपुटको रूपमा के प्राप्त गरिन्छ? इन्फर्मेसन। त्यो इन्फर्मेसनलाई लङ टर्मको लागि स्टोर गर्ने। एकुरेसी, निर्देशन ठिक छ भने 100% सही नतिजा दिने विशेषता। अटोमेटिक, निर्देशन दिनु पर्यो, स्वचालित रूपमा कार्य सम्पादन गर्छ। भर्सटाइल, एउटै समयमा धेरै काम गर्छ। डिलिजेन्स, कार्य सम्पादन गरेर कहिले पनि नथाक्ने विशेषता भनेकै डिलिजेन्स। भनेपछि यति कुरा चाहिँ के साथीहरू? यति कुरा चाहिँ सबै हाम्रो के रहेछ? फिचर्स अफ कम्प्युटर रहेछ। के रहेछ? Features of computer. Okay, ल अब त्यसो भए यसबाट आउन सक्ने सबै सम्भावित प्रश्नहरू, केही प्रश्नहरू छन्, त्यसको बारेमा पढौँ है त। ल सबै लाइभमा हुने साथीहरू कमेन्ट गर्ने, कमेन्ट गर्ने। ल सबैले भन्ने त एन्सर। अहिले हजुर कोही साथीहरू नयाँ जोडिनु भएको छ भने, मैले थोरै एकचोटि नयाँ जोडिनु भएको छ भने हजुरले अहिले एम्बिसन गुरुको फेसबुक पेज, रामचन्द्र सरको फेसबुक पेजबाट चाहिँ हजुरले के गर्नुभएको छ, एम्बिसन गुरुले शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको ओरिएन्टेसन क्लास हजुरलाई हामीले प्रस्तुत गरिरहेको छौँ र हामीले बिल्कुल कक्षा सञ्चालन गरिसकेका छौँ अध्यापन अनुमति पत्रको लागि। र आजको हजुरको आइसिटीको योभन्दा अगाडि शिक्षाहरूको भइसकेको छ र आज चाहिँ हामीले के गर्दैछौँ, सूचना तथा सञ्चार प्रविधिको ओरिएन्टेसन क्लास, जहाँ जहाँ हामीले पाठ्यक्रमका कुरा गऱ्यौँ, कतिवटा प्रश्न आउँछन् त्यो कुरा गऱ्यौँ र केही टपिकहरू हामीले के गर्यौँ, पढ्दैछौँ। र साथीहरू जति पनि इन्ट्रेस्टेड साथीहरूले पढ्ने भए समयमै तयारी गर्नको लागि चाहिँ हामी एम्बिसन गुरुले एकदमै छिटो कक्षा सञ्चालन गरिदिएका छौँ। के का लागि? तपाईँहरूको लागि। किन? तपाईँहरूलाई तयारी पुगोस् भन्नको लागि। भनेपछि हामीले यत्रो इफोर्ट गर्दा हजुर पनि त जोडिनु पर्यो होइन र? हामीले समयमै के रहेछ भ्याकेन्सी नआइकन पनि समयमै खोलिदिएको कारण तपाईँहरूको तयारी अब्बल होस् भन्नको लागि। भनेपछि अब तपाईँहरू पनि त अब्बल हुनको लागि एम्बिसन गुरुमा जोडिनु पर्यो र जोडिनुहुन्छ भन्ने आशा राखेको छु। र अब सम्पर्क गर्न फोन कल सल चाहिँ झन्झट नमान्ने, त्यहीँ तल इन्ट्रेस्टेड मी लेख्नु त तपाईँहरूलाई फोन कल आफै टङ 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 बत्ती बल्छ, के अरे घन्टी बज्छ। त्यही भएर अब अघिको कुरा भयो, फेरि मैले अब क्वेसन एन्सरमै लागौँ। ल सबै साथीहरू अनलाइनमा लाइभमा हुने साथीहरू, जुममा हुने साथीहरू ल कमेन्ट गर्ने। यसको सही उत्तर के होला? Facts and figure which are not process and do not have meaning is called भनेको छ। ल के के हुन्छ ल सही उत्तर? निश्चित जानकारी नभएको अप्रशोधित तथ्यलाई के भनिन्छ भनेको छ। ल लाइभमा हुने साथीहरू छिट्टो कमेन्ट गर्ने, फास्ट छिट्टो सबैजनाले कमेन्ट गर्ने, फास्ट फास्ट। के हुन्छ? आजको कक्षा सेयर पनि गर्नु पर्यो है, विभिन्न पेज, फेसबुक पेजमा, ग्रुपमा सेयर पनि गर्नु पर्यो। ल सबै साथीहरू छिट्टो छिट्टो। ल के हुन्छ ल त? राइट एन्सर कुन हो? कुन हुन्छ राइट एन्सर? ओके, भनेपछि निश्चित जानकारी नभएको डाटा भनेको इनपुटको रूपमा हामीले के पढेको, डाटा के को रूपमा जान्छ? इनपुटको रूपमा। त्यसलाई के का लागि पठाउँछौँ? प्रशोधनका लागि। त्यसले के दिन्छ? आउटपुट। आउटपुटमा के दिन्छ? इन्फर्मेसन हो कि होइन? ओके, भनेपछि यो इनपुटको रूपमा दिएको डाटाको मिनिङ हुन्छ? हुँदैन। प्रशोधन भएको हुन्छ? हुँदैन। भनेपछि के रहेछ? निश्चित जानकारी नभएको अप्रशोधित तथ्य भनेपछि के रहेछ? Facts and figure which are not process and do not have specific meaning is called data. भनेपछि राइट एन्सर अप्सन नम्बर कति? राइट एन्सर अप्सन नम्बर कति? ए नम्बर। यसको सही उत्तर अप्सन नम्बर कति हुँदो रहेछ? Option number A, data. ल भयो। अब अर्को प्रश्नमा है, the word computer was derive from language. ल सबैले कमेन्ट गर्ने, word computer was derive from. ल लाइभमा हुने साथीहरूको पनि कमेन्ट हेरिरहेको छु। ल सबैजनाले fast fast. The word computer was derive from कुन ल्याङ्ग्वेज? कुन ल्याङ्ग्वेज?
कुन ल्याङ्ग्वेज, कुन ल्याङ्ग्वेज? छिटो छिटो। हो, के रहेछ? ग्रिक ल्याङ्ग्वेज हुन्छ कि लेटिन ल्याङ्ग्वेज हुन्छ कि स्पेनिस हुन्छ कि इङ्ग्लिस हुन्छ भन्दा कम्प्युटरे शब्द, कम्प्युटरे भनेको कम्प्युटर डिराइभ गरेको, जसलाई हामी टु कम्प्युट अथवा के पनि भनेको टु क्यालकुलेट पनि भनेको के होइन हो। भनेपछि यो चाहिँ के रहेछ? कुन भाषाको शब्द हो? लेटिन भाषाको शब्द। के भाषाको शब्द? लेटिन भाषाको शब्द भनेको चाहिँ के हो त? कम्प्युटरे भनेको लेटिन भाषाको शब्द, कम्प्युटरबाट के भएको? परिभाषित भएको। क्लियर? ओके, ल सबैजनाले कमेन्ट गर्ने फास्ट। ओके, अब त्यसै गरी अर्को प्रश्नमा है, in which principle computer processes data. ल त कम्प्युटरले कुन प्रिन्सिपलको आधारमा डाटा प्रशोधन गर्छ? ल कुन प्रिन्सिपलको आधारमा? सबैजना fast fast. Input, output, process, storage. Input, process, output, storage, output, process, storage, input, none of them, अथवा कुनै कार्य सम्पादन हो। ल सबैले फास्ट फास्ट, छिटो छिटो। ल सबै साथीहरू कमेन्ट गर्ने फास्ट फास्ट, छिटो। खै अलिक एक्टिभ हुनुपर्छ है, एक्टिभ खै त एक्टिभ भइएन है, एक्टिभ हुनु पर्यो। भनेपछि in which principle computer processes data भनेको कम्प्युटरले कुन आधारमा आफ्नो काम गर्छ? इनपुट, प्रोसेस, आउटपुट अनि कुन स्टोरेज। आइपिओएस साइकल भने हो कि होइन? हो। भनेपछि अप्सन कुन छ? Input, output, input, process, output, storage. भनेपछि कुन सही उत्तर? अप्सन नम्बर बी। कम्प्युटरले आफ्नो कार्य कुन सिद्धान्तको आधारमा सम्पादन गर्दैछ? Input, process, output, storage. अब हामीले दैनिक पढ्ने तरिका यही हो, हरेक च्याप्टर त्यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू, हरेक च्याप्टर त्यसबाट आउने सम्भावित प्रश्नहरू, यसरी नै हामी हरेक कक्षामा यसरी नै डिस्कस गर्ने हो, जसले गर्दा हजुरलाई कन्टेन्टमा पनि सहज हुन्छ, क्वेसन एन्सरमा पनि सहज हुन्छ है। क्लियर? हरेक दिन हामीले पढ्ने तरिका यही हो। अघि त्यति पढ्यौँ, त्यसबाट आउने सम्भावित प्रश्नहरू यो। अब फेरि त्यतिको क्वेसन एन्सर सकेपछि फेरि अर्को च्याप्टर पढ्छौँ अनि त्यसबाट आउने सम्भावित प्रश्न के के हुन्छ त्यसको फेरि चर्चा गर्छौँ। अब त्यसै गरी any data instruction sent to processor for processing is consider as भन्छ। ल त प्रशोधनका लागि प्रोसेसरलाई डाटा निर्देशन पठाउने कार्यलाई के भनिन्छ भनेको छ नि। एनी डाटा इन्स्ट्रक्सन, कुनै डाटा निर्देशन सेन्ड टु प्रोसेसर, प्रोसेसरलाई पठाइन्छ के का लागि? प्रोसेसिङ भने त्यो कार्यलाई के भनिन्छ? प्रशोधनका लागि प्रोसेसरलाई डाटा निर्देशन पठाउने कार्यलाई के भनिन्छ? अघि हामीले पढेको के त? इनपुट, प्रोसेस, अनि त्यस पछाडि आउटपुट, अनि त्यस पछाडि स्टोरेज हो किन हो। अब यो इनपुटको काम के थियो? इनपुटको काम के गर्नु? प्रशोधनका लागि डाटा पठाउनु। प्रोसेसको काम इनपुटले दिएको डाटालाई के गर्नु? प्रशोधन गर्नु। आउटपुटको काम प्रशोधन गरेर के दिन्छ? नतिजा दिन्छ। त्यसलाई के गर्ने? प्रस्तुत गर्ने। आएको नतिजालाई स्थायी रूपमा भण्डार गर्ने काम कसले गर्छ? स्टोरेजले। भनेपछि के भयो? पठाउने काम कसले गर्छ ल त? के रहेछ? प्रशोधनका लागि प्रोसेसरलाई डाटा निर्देशन पठाउने। इनपुटको काम के गर्नु? प्रोसेसरलाई प्रशोधनका लागि डाटा निर्देशन पठाउने हो कि होइन? प्रोसेसको काम इनपुटले पठाएको डाटा निर्देशनलाई प्रशोधन गर्नु। भनेपछि यहाँ सोधेको के छ? पठाउने। भनेपछि पठाउने काम कसले गर्छ? इनपुट। प्रोसेसले पठाएको चिजलाई प्रशोधन गर्ने। आउटपुट प्रशोधन गरेको कुरालाई नतिजाको रूपमा प्रस्तुत गर्ने। स्टोरेज, नतिजा आयो त्यो नतिजा काम लाग्ने छ, त्यसलाई स्थायी रूपमा भण्डार गर्ने काम चाहिँ के हो? स्टोरेज। भनेपछि सही उत्तर अप्सन नम्बर कति? सही उत्तर अप्सन नम्बर ए के रहेछ? सही उत्तर अप्सन नम्बर ए के रहेछ साथीहरू? इनपुट। अर्को प्रश्नमा है, ल an ability of computer that do not feel bored and tired while performing its task is known as भनेको छ। ल कम्प्युटरको क्षमता जसले कार्य सम्पादन गर्दा कहिले पनि अल्छी मान्दैन, कहिले पनि थाक्दैन भने त्यो विशेषतालाई के भनिन्छ? अटोमेटिसिटी, एकुरेसी, भर्सटाइल, डिलिजेन्स। ल त के हुन्छ होला? ल कम्प्युटरले के हुन्छ विशेषता? ल सबैले मैले लाइभमा हुने साथीहरू ल छिट्टो कमेन्ट गर्ने त, हजुरको सबैको मैले म्यासेज हेरेको छु, ल सबैजनाले छिट्टो साथीहरूलाई कमेन्ट गर्ने फास्ट फास्ट। के हुन्छ ल त? अटोमेटिसिटी, एकुरेसी अनि के हुन्छ होला? छिट्टो छिट्टो वेट गरिरहेको छु, ल छिट्टो, खै त छिट्टो गर्नु पर्यो। के हुन्छ होला त? के हुन्छ? कमेन्ट गर्ने हो। अटोमेटिसिटी भनेको हो त यो त स्वचालित रूपमा काम गर्ने। एकुरेसी भनेको दिएको निर्देशनअनुसार 100% सही नतिजा दिने। भर्सटाइल भनेको एकैसाथ धेरै काम गर्ने।
डिलिजेन्स भनेको कम्प्युटरले कार्य सम्पादन गर्दा कहिले पनि अल्छी नमान्ने भनेको चाहिँ के हो त? यसको सही उत्तर के रहेछ? Option number D, diligence. बुझ्यो? ओके। अब त्यसै गरी अब which of the following language is formed by writing code with binary number system भन्छ। अब यो त फेरि पढेको छैन। अब यो पढ्न के गर्छौँ? यसको लागि अब हामीले के पढ्ने हो? कम्प्युटरको के पढ्ने हो? कम्प्युटरको जेनेरेसन पढ्छौँ। ल, अब कम्प्युटरको जेनेरेसनको टपिक है त। ल, जेनेरेसन भन्ने टपिक। अब यो जेनेरेसन पढेपछि यसबाट आउने सबै सम्भावित प्रश्नहरू फेरि हामी क्लासमा के गर्छौँ अनि डिस्कस गर्छौँ। पहिला जेनेरेसन बुझ्यो? बुझ्यो कि बुझेन? ओके। जेनेरेसन पछाडि त्यसको के पढ्ने? डेट पढ्ने। के पढ्ने? डेट। डेट जहिले पनि केमा? एडीमा हो। अनि त्यस पछाडि अर्को पढ्ने चिज के हो? प्रयोग भएको प्रविधि, युज टेक्नोलोजी। ल, के रहेछ? युज के रहेछ? टेक्नोलोजी। अब आज हामीले धेरै इम्पोर्टेन्ट टपिक पढेको छौँ, त्यही भएर हजुरले पछि आफूलाई सहज हुन्छ, त्यही भएर के गर्ने, क्लास चाहिँ सेयर गरिराख्ने है। हजुरलाई पछि फेरि एकचोटि आफूलाई पढ्न मन लाग्यो, रिभ्यू गर्न मन लाग्यो भने यो कुराहरू फेरि हेरेर तपाईँले तयारी गर्न सक्नुहुनेछ। त्यसका लागि हजुरले सेयर गरिदिनु भयो भने अझै उत्तम हुन्छ है त। ठिक छ? ओके। ल, अब त्यसो भए अब हेर्नु त के रहेछ? ल, अब त्यसो भए अब हेर्ने के रहेछ? अब के बुझ्यो? अब यसमा चाहिँ डेट पढ्छौँ, अनि के पढ्छौँ? युज टेक्नोलोजी पढ्छौँ, अनि अर्को युज ल्याङ्ग्वेज। ल, अब फर्स्टमा चाहिँ के रहेछ? फर्स्ट जेनेरेसनको कम्प्युटरमा है जम्मा 5वटा पुस्ता छ। फर्स्ट जेनेरेसनको कम्प्युटर डेट कति? 1946 देखि 1959। अब साथीहरू यहाँ के बुझ्ने? अब फेरि सर यो बुक त मेरो बेग्लै, मैले एउटा बुक किनेको छु, त्यहाँ त बेग्लै डेट छ, फेरि सरले बेग्लै डेट लेख्नुभयो। कुरो के भन्दा यो सबै डेटहरू चाहिँ हाम्रो के छ? कन्ट्रोभर्सियल छ। त्यो भएर खासै डेट त्यति प्रश्नहरू सोध्दैन डेटको, कन्ट्रोभर्सियल भएकोले। तर धेरैजसो वेबसाइट र बुकमा पाइने डेट के छ? 1946 देखि 59। त्यही भएर अब धेरै ठाउँ जे प्रयोग गरिन्छ, मैले पनि यो त हिस्ट्रीसँग सम्बन्धित कुराहरू हुन्, त्यही कुरा मैले पनि यहाँ ल्याएर राख्ने हो। त्यही भएकोले यसको डेट चाहिँ के हो? 1946 देखि 59। खासै पढ्नु पर्दैन। किन यो के हो त? खासै पढ्नु पर्दैन, किन भन्दा कन्ट्रोभर्सियल छ र क्वेसन खासै यसबाट सोध्दैन। सोध्ने भनेको ऊ त्यो युज टेक्नोलोजी र युज ल्याङ्ग्वेज। अब युज टेक्नोलोजी भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो कम्प्युटरलाई के गर्नुपर्छ? कम्प्युटरलाई डाटा र के गर्ने हो? निर्देशन दिने हो कि होइन? ओके, कम्प्युटरलाई डाटा निर्देशन, डाटा भनेको 2 र 3, निर्देशन भनेको के गर्ने? जस्तो जोड्ने होइन। अब यसरी डाटा निर्देशन दिइसकेपछि त्यो डाटा निर्देशन के दिएको? कम्प्युटरलाई प्रशोधनका लागि दिएको हो कि होइन? प्रशोधनको लागि दिएको हो नि। ओके, भनेपछि प्रशोधनका लागि दिएपछि कम्प्युटरभित्र त त्यो कम्प्युटर मात्रै त होइन नि, दिएको डाटा निर्देशन प्रशोधन गर्ने भित्र कुनै एउटा इलेक्ट्रोनिक कम्पोनेन्ट्स अथवा कुनै एउटा उपकरण प्रयोग गरिन्छ, जसमध्ये अब हेर्ने, जसमध्ये हामीले दिएको इनपुटको रूपमा दिएको डाटा निर्देशन प्रशोधनका लागि कम्प्युटरभित्र हरेक एउटा के हुन्छ? प्रमुख प्रविधि, प्रमुख कम्पोनेन्ट हुन्छ। जहाँ चाहिँ अहिलेको कम्प्युटरमा जसरी सिपियु हाम्रो कम्प्युटरमा प्रमुख चिज छ, प्रमुख कम्पोनेन्ट के गर्ने? युजरले दिएको डाटा निर्देशन प्रशोधन गर्ने। त्यसै गरी अहिले सिपियु भए जस्तो पहिलो पुस्ताको फर्स्ट जेनेरेसनको कम्प्युटरमा प्रयोग भएको सबभन्दा मेन कम्पोनेन्ट के थियो? भ्याक्युम ट्युब्स। के रहेछ? Vacuum tubes. बुझ्यो कि बुझेन? ओके, अहिले सिपियु भए जस्तो त्यो समयमा के हुन्थ्यो? त्यो समयमा के प्रयोग गरिन्थ्यो? Vacuum tubes. यो त प्रयोग गरियो, निर्देशन चाहिँ दिनुपर्छ कि पर्दैन? निर्देशन त दिनु पर्यो होइन। हो, अब निर्देशन केबाट दिन्छ भन्दा ल्याङ्ग्वेज। त्यो ल्याङ्ग्वेज चाहिँ के हो त? कम्प्युटरमा इन्स्ट्रक्सन दिन प्रयोग गर्ने ल्याङ्ग्वेज भनेको चाहिँ के हो? मेसिन के रहेछ? मेसिन ल्याङ्ग्वेज भनेर। कुन ल्याङ्ग्वेज? ल, कम्प्युटरमा इन्स्ट्रक्सन दिनका लागि प्रयोग गर्ने ल्याङ्ग्वेज चाहिँ के हो त? Machine language. अब सेकेन्ड, दोस्रो पुस्ता 1959 देखि कतिसम्म? 1965 हो। अब भ्याक्युम ट्युब रिप्लेस गरेर के प्रयोग गर्न थालियो? भ्याक्युम ट्युब रिप्लेस गरेर के प्रयोग गर्न थालियो? ट्रान्जिस्टर। के प्रयोग गर्न थालियो? ट्रान्जिस्टर। अनि इन्स्ट्रक्सन दिन कुन ल्याङ्ग्वेज? एसेम्ब्ली। ओके होइन, एसेम्ब्ली ल्याङ्ग्वेज भनेर है। अनि त्यसै गरी थर्डमा, ल थर्डमा के छ? 1965 देखि 1971। ल 1965 देखि 1971।
1971, जसमा के रहेछ? आइसी अथवा फुल फर्म के हुन्छ? इन्टिग्रेटेड सर्किट, इन्टिग्रेटेड सर्किट है। अनि इन्स्ट्रक्सन दिन कुन ल्याङ्ग्वेज? High level. Instruction दिन कुन ल्याङ्ग्वेज? हाई लेभल भन्ने। ल, अनि त्यसै गरी चौथोमा फोर्थ जेनेरेसन 1971 देखि कतिसम्म? 1980 सम्म, हो कि होइन? हो। अब आइसी के भयो? यो रिप्लेस गरेर फेरि के प्रयोग गरियो? माइक्रो प्रोसेसर प्रयोग गरियो। के रहेछ? माइक्रो प्रोसेसर, जसलाई अर्को नाममा हामी के पनि भन्छौँ? माइक्रो प्रोसेसर, अर्को नाममा हामी सिपियु। कहिलेकाहीँ यो अप्सन नदिएर कहिलेकाहीँ भिएलएसआई अथवा के पनि भन्छ, युएलएसआई पनि भन्न सक्छ है। अनि इन्स्ट्रक्सन दिन कुन ल्याङ्ग्वेज? इन्स्ट्रक्सन दिन चाहिँ हाई लेभल भनेर। इन्स्ट्रक्सन दिन कुन ल्याङ्ग्वेज? हाई लेभल ल्याङ्ग्वेज भनेर। त्यसै गरी पाँचौँमा, फिफ्थमा 1982 टिल now है, अहिलेको रनिङ जेनेरेसन भनेको के हो त? अहिलेको रनिङ जेनेरेसन भनेको चाहिँ पाँचौँ पुस्ताको कम्प्युटर, जसमा प्रयोग भएको प्रविधि भनेको एआई, जसको फुल फर्म हुन्छ आर्टिफिसियल, के हुँदो रहेछ? आर्टिफिसियल इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स है। अथवा कहिलेकाहीँ अप्सन यो नदिएर के पनि देला? बायोचिप्स। अनि इन्स्ट्रक्सन दिन कुन ल्याङ्ग्वेज? अहिले त हामी सामान्यमा चाहिँ नेचुरल ल्याङ्ग्वेजै दिन सक्छौँ, हामीले बोलेको भाषा नै के गर्न सक्छौँ? इन्स्ट्रक्सनको रूपमा चाहिँ दिन सक्दो रहेछौँ। बुझ्यो कि बुझेन? हामीले बोलेको भाषा नै अहिले के रहेछ? इन्स्ट्रक्सनको रूपमा चाहिँ दिन सकिँदो रहेछ। बुझ्यो? Clear everyone? Clear? ल, ओके। भनेपछि फर्स्टमा के रहेछ? 1946 देखि कति? 1959। टेक्नोलोजी के रहेछ? भ्याक्युम ट्युब्स। ल्याङ्ग्वेज के रहेछ? मेसिन। अनि सेकेन्डमा 1959 देखि कति? 1965। टेक्नोलोजी के छ? ट्रान्जिस्टर। कुन ल्याङ्ग्वेज? एसेम्ब्ली। 1965 देखि 71 कुन? आइसी, इन्टिग्रेटेड सर्किट। इन्स्ट्रक्सन दिन हाई लेभल। फोर्थमा माइक्रो प्रोसेसर सिपियु अथवा इन्स्ट्रक्सन दिन भिएल, इन्स्ट्रक्सन दिन कुन ल्याङ्ग्वेज? High level. कहिलेकाहीँ अप्सन यो नदिएर के पनि भन्छ? भिएलएसआई अथवा युएलएसआई। अनि अर्को फिफ्थमा के? एआई, आर्टिफिसियल इन्टेलिजेन्स अल्सो कहिलेकाहीँ अप्सन के दिला? बायोचिप। इन्स्ट्रक्सन दिन नेचुरल ल्याङ्ग्वेज। बुझ्यो नि होइन? अब यहाँमध्ये त्यो मेसिन ल्याङ्ग्वेज भनेको चाहिँ कसले प्रयोग गर्ने? कम्प्युटरले आफ्नो कार्य सम्पादन गर्न प्रयोग गर्ने ल्याङ्ग्वेज। एसेम्ब्ली भनेको यो माइक्रो प्रोसेसरले प्रयोग गर्ने ल्याङ्ग्वेज। हाई लेभल भनेको चाहिँ कसले प्रयोग गर्ने? युजरले प्रयोग गर्ने। यसको अझै डिटेल पढौँला। मेसिन ल्याङ्ग्वेज भनेको चाहिँ कसले मात्रै प्रयोग गर्ने हो? कम्प्युटरले मात्रै बुझ्ने। एसेम्ब्ली भनेको प्रोसेसरहरूले बुझ्ने। अनि हाई लेभल भनेको युजरले आफ्नो कम्प्युटरमा कार्य सम्पादनका लागि के गर्न, निर्देशन दिन प्रयोग गर्ने ल्याङ्ग्वेज भन्ने। बुझ्यो बुझेन? Clear everyone? Okay, भनेपछि त्यसो भए अब हामी यसबाट अझै आउन सक्ने सम्भावित प्रश्नहरू के के छन् त्यसको बारेमा आज पढ्छौँ अनि हामी भोलि त्यसै गरी फेरि कन्टिन्यू गरौँला है। क्लियर? ल, Which was the first computer? यसको आज अलिकति भ्याइन्न, यसलाई मैले छोडेँ है। ल, कम्प्युटर कन्सिस्ट है। ल हेर्ने, अब कम्प्युटर त्यो कम्प्युटरको चाहिँ मैले छोडेको छु है ल्याङ्ग्वेज। अब आज अलिकति नभ्याइएला, टाइम उ छ। Computer consist input and output unit, processing unit, storage unit, all of the above. के हुन्छ? कम्प्युटर भनेको input unit, process unit, output unit, storage unit सबै भयो कि भएन? भयो भने चाहिँ राइट एन्सर अप्सन नम्बर कति? Right answer option number D, all of the above. Input and output unit पनि हुन्छ, प्रोसेस युनिट पनि, प्रोसेसिङ युनिट पनि हुन्छ, त्यस पछाडि अर्को के छ? आउटपुट स्टोरेज युनिट पनि हुन्छ, अल अफ देम। भनेपछि right answer option number D, all of them. ल, which electronic component was use in fourth generation computer? ल सबैले कमेन्ट गर्ने साथीहरू, ल सबैले कमेन्ट गर्ने त, सबैजनाले, ल सबैजनाले कमेन्ट गर्ने फास्ट। ल which लाइभमा हुने साथीहरू पनि कमेन्ट गर्ने, ल छिट्टो। Which electronic component was use in fourth generation computer? ल सबैजना छिटो छिटो।
ट्रान्जिस्टर युज हुन्छ कि आइसी युज हुन्छ कि भ्याक्युम ट्युब्स युज हुन्छ कि माइक्रो प्रोसेसर के युज हुन्छ? ल लाइभमा आउने साथीहरू कमेन्ट गर्ने, सबैको मैले हेरेको छ कमेन्ट। ल के हुन्छ? हो ट्रान्जिस्टर। के हुन्छ? ट्रान्जिस्टर भनेको कुन जेनेरेसन? Second generation. आइसी भनेको कुन generation? Third generation. Vacuum tube भनेको कुन जेनेरेसन? फर्स्ट। अनि माइक्रो प्रोसेसर भनेको फोर्थ। सोधेको कति? फोर्थ जेनेरेसन। भनेपछि राइट एन्सर अप्सन नम्बर कति भयो? Right answer option number D. कति? अप्सन नम्बर डी चाहिँ यसको के रहेछ? Right answer option number D. त्यसै गरी which device sends data to computer for processing? ल त निम्न उल्लेखित मध्ये प्रशोधनका लागि प्रोसेसरलाई डाटा पठाउने कार्य कुन हार्डवेयरले गर्छ भन्दा इनपुट हार्डवेयरले गर्छ। यसको टपिक पढ्छौँ। ल ओके है। अब आजको टपिकमा हामीले टोटल यति गऱ्यौँ र अब फेरि भोलि हामीले अर्को कन्टिन्यू अर्को च्याप्टरै सुरु गर्छौँ। आज चाहिँ हजुरलाई थोरै।